हाम्रो व्यग्रताको प्रतीक्षा अन्त्य हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीका श्रद्धेय सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, उपसभापति डाक्टर स्वर्णिम वाग्ले यो मञ्चमा प्रवेश गर्दै हुनुहुन्छ। केही मिनटबीच अब उहाँहरूको प्रतीक्षाको समय सकिएको छ। यो बीचमा म फेरि आग्रह गर्दछु कि यो सभालाई व्यवस्थित गराउने जिम्मेवारी तपाईँ हाम्रै हो। यहाँ ज्येष्ठ नागरिक, बालबालिका, अशक्त मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई प्राथमिकता दिन हार्दिक आग्रह गर्दछु। त्यसै गरी भिड अगाडि बढेको सूचना मैले प्राप्त गरिरहेको छु, देखिरहेको छु। कृपया आफ्नो ठाउँबाट दुई कदम पछाडि हट्दिन हार्दिक अनुरोध गर्दछु। सबै दुई दुई कदम अगाडि बढ्नु भएको छ, दुई दुई कदम पछाडि हट्दिन आग्रह गर्दछु। प्रिय सञ्चारकर्मी मित्रहरू, तपाईँहरूको बाध्यता हामीले बुझेका छौँ। सहज रूपमा दृश्य छायाङ्कन फोटोग्राफी गर्न पाउनुपर्छ, तर हाम्रो पनि बाध्यता छ कि हामीले पनि निश्चित रूपमा यहाँहरूलाई सहज रूपमा त्यो वातावरण दिन सकेका छैनौँ। यद्यपि यहाँहरूले हाम्रो बाध्यता बुझेर, यो सभाको बाध्यता बुझेर यहाँहरूले हामीलाई सहजीकरण गरिदिनुहुनेछ भन्ने मेरो अपेक्षा छ। आम समुदाय, अब हामी अन्तिममा आइपुगेका छौँ। वरिष्ठ नेताहरूलाई स्वागत गर्ने क्रममा त्यस अगाडि म केही धारणाहरू राख्न चाहन्छु। यो चितवनले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना, विकास र विस्तारमा अत्यन्तै महत्त्वपूर्ण योगदान गर्यो, त्यसै गरी यो चितवनले यसका श्रद्धेय सभापति रवि लामिछाने विरुद्ध झुटा मुद्दा, राजनीतिक प्रतिशोध साधिँदा यो चितवनले प्रत्येकचोटि खबरदारी गरिएको छ। आत्महत्या दुरुत्साहनको मुद्दा लगाइँदा होस् या सहकारी सम्बद्ध मुद्दा लगाइँदा होस्, यो चितवनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा जसरी ऐतिहासिक ऐक्यबद्धता जनाएको छ, जसरी ऐतिहासिक आवाज उठाएको छ, त्यही ऐतिहासिक आबद्धता, ऐक्यबद्धता र आवाजलाई फागुन 21 को निर्वाचनमा ऐतिहासिक रूपमा जनअनुमोदन गरेर यसरीका ऐतिहासिक कीर्तिमानहरूलाई भङ्ग हुने गरी यसैको फराकिलो मतान्तरलाई पनि अझ कम हुने गरी फागुन 21 को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरू क्रमशः चितवन क्षेत्र नम्बर 1 मा हरि ढकाल, चितवन क्षेत्र नम्बर 2 मा रवि लामिछाने र चितवन क्षेत्र नम्बर 3 मा सोभिता गौतमलाई ऐतिहासिक फराकिलो रेकर्डका साथ सबैभन्दा धेरै मतान्तरका साथ विजय गराएर यो चितवनलाई घन्टी किल्लाका रूपमा, चितवन जिल्लालाई घन्टी किल्लाका रूपमा फेरि स्थापित गराउनेछ। यसअघिको दुईवटा निर्वाचन क्षेत्रमा हामीले विजय प्राप्त गरेका थियौँ। चितवनले यसपटक अर्को एउटा निर्वाचन क्षेत्र थपेर म हार्दिक स्वागत गर्न चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टीका श्रद्धेय सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, उपसभापति स्वर्णिम वाग्ले। कृपया थिम सङ बजाएर उहाँहरूलाई हार्दिक स्वागत गरिदिन प्राविधिक मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु। उहाँहरू आउनु भएको छ, उहाँहरूलाई जोरदार ताली साथ स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। आम समुदाय कृपया थिम सङ बजाइदिन प्राविधिक मित्रहरूलाई हार्दिक आग्रह गर्दछु। थिम सङ, रास्वपाको थिम सङ,
महिनौसम्म आरोप प्रत्यारोप खेपेर, बदनामी सहेर, अपमान सहेर बोलिरहेको छ।
हार्दिक स्वागत श्रद्धेय सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, उपसभापति डाक्टर स्वर्णिम वाग्ले।
यिनीहरूले जेसुकै भनुन् बपौला होइन। मैले बोल्न नहुने केही बोलेको छैन, मैले गर्न नहुने केही गरेको छैन। यिनीहरूले जेसुकै भनुन् बपौला होइन।
युवाहरूमा आशा जगाउँदै राजनीतिको अर्थ बदल्ने नारा लगाउँदै बन्छ यो देश कसैले नछेक जाग्दैछ सबमा आशा। रास्वपा रास्वपा युवाहरूको आशा रास्वपा, आमा बाको पनि आशा रास्वपा।
यो ऐतिहासिक अवसरलाई, यो ऐतिहासिक सभालाई वरिष्ठ नेताहरूले, शीर्ष नेताहरूले स्वागत सम्बोधन गर्नुहुनेछ।
राखियो देशलाई छातीभित्र खोज्दै देश प्रेमी धरतीभित्र
उहाँहरूको यो उपस्थितिमा हार्दिक स्वागत गरिदिन उपस्थित आम जनसमुदायलाई आग्रह गर्दछु।
अब
तर यो सभाको मर्यादा कायम गरिदिनु हुन,
जसरी पनि देश बनाउने थोको
व्यवस्थित रूपमा यो सभालाई अगाडि बढाउनका लागि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आम जनसमुदाय,
आशा रास्वपा रास्वपा युवाहरूको आशा रास्वपा, बहिनीको पनि
हार्दिक अनुरोध गर्दछु, यो सभालाई व्यवस्थित रूपमा, यो भिडलाई नियन्त्रित रूपमा आफ्नो ठाउँबाट यो सभालाई सफल, सभ्य, भव्य बनाउन यहाँहरूको योगदानको अपेक्षा गरेको छु।
राखियो देशलाई छातीभित्र, खोज्दै देश प्रेमी घन्टी
हार्दिक स्वागत छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति श्रद्धेय रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह र अन्य शीर्ष नेताहरूलाई हार्दिक स्वागत छ। उपसभापति डाक्टर स्वर्णिम वाग्ले, स्वतन्त्र उम्मेद्वारहरू, त्यसै गरी चितवन र नवलपरासी सुस्ता पूर्वका उम्मेद्वार सहित सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
सबलाई राखियो देशलाई
म आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। सभापति रवि लामिछानेलाई आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। वरिष्ठ नेता बालेन्द्र शाहलाई आसन ग्रहणका लागि आग्रह गर्दछु। त्यसै गरी उपसभापति डाक्टर स्वर्णिम वाग्ले आसन ग्रहणका लागि आग्रह गर्दछु। आयोजकको तर्फबाट शीर्ष नेतृत्वलाई पुष्पगुच्छाद्वारा स्वागत गर्न हार्दिक अनुरोध गर्दछु। पुष्पगुच्छाद्वारा स्वागतका लागि आग्रह गर्दछु। आदरणीय जनसमुदाय, यो सभालाई व्यवस्थित रूपमा सम्पन्न गर्न, सभ्य र भव्य बनाउन यहाँहरूको योगदान, यहाँहरूको सक्रिय योगदानको अपेक्षा गरेका छौँ। म फेरि आग्रह गर्दछु, यहाँ ज्येष्ठ नागरिक, बालबालिका र अशक्त महानुभावहरू पनि हुनुहुन्छ, उहाँहरूको सुरक्षालाई विशेष ख्याल गरिदिनु हुन, त्यसै गरी सुरक्षाकर्मीहरूलाई सहयोग गरिदिनु हुन, ऱ्यापिड एक्सन टिमका मित्रहरूलाई सहयोग गरिदिनु हुन आग्रह गर्दछु। यो सभालाई व्यवस्थित रूपमा, स्वअनुशासित रूपमा सम्पन्न गर्ने दायित्व तपाईँ हाम्रै हो। म हार्दिक आग्रह गर्दछु, यो दायित्व तपाईँहरूको सामूहिक प्रयत्नले मात्र सम्भव छ। म अघि भनिरहेको थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना, विकास र विस्तारमा चितवनको ऐतिहासिक भूमिकाको सम्मान राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेको छ र त्यो सम्मानको बदलामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई यहाँले ऐतिहासिक रेकर्डका साथ विजय गराउन हार्दिक अनुरोध गर्दछु। यो स्वागत चलिरहँदा क्रममा भएका विभिन्न क्रान्ति, विद्रोह र आन्दोलनमा राष्ट्र र राष्ट्रियताको पक्षमा प्राण आहुति दिनुहुने पछिल्लो जेनजी आन्दोलन सहितका सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पणका लागि आग्रह गर्दछु। समय 1 मिनेट, समय सुरु। धन्यवाद। आदरणीय आम समुदाय, राष्ट्रिय स्वतन्त्र पार्टीको परिवर्तन उद्घोष सभा जहाँ यहाँहरूको ऐतिहासिक उपस्थिति छ, यो उपस्थितिका लागि हार्दिक सम्मान व्यक्त गर्दै स्वागत मन्तव्यका लागि आग्रह गर्दछु राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य, निर्वाचन परिचालन समिति चितवन क्षेत्र नम्बर 2 का संयोजक राजन गौतम।
म यहाँहरूलाई असाध्यै हृदयसित नमनसित नमस्कार गर्न चाहन्छु। अतिथिगणहरू, मेरो पार्टीका श्रद्धेय सभापतिज्यू, पार्टीका वरिष्ठ नेताज्यू, पार्टीका उपसभापतिज्यू र समस्त नेतागण र मेरो सम्मुख रहेका सबै साथीहरूलाई म हृदयदेखि नै र निर्वाचन परिचालन कमिटीको सबै साथीहरूको तर्फबाट र सबै चितवनवासीको तर्फबाट म स्वागत गर्न चाहन्छु। म थोरै प्रसङ्ग जोड्न चाहे। यी र यस्ता चौरहरू 2046 सालको परिवर्तनका बखतमा आशा गरेका हामी जस्ता युवाहरू जम्मा भएका थियौँ र त्यसपछि हामी बाँकी समय निराशामै बितायौँ।
त्यो समय करिब करिब 35 वर्ष 36 वर्ष हुन आयो, मैले मेरो जीवनकालमा उन्नति प्रगति देख्न पाइनँ र हामीभन्दा पाका मान्छेहरूले पनि त्यो उन्नति प्रगति देख्ने जस्तो अवस्था भएन। र यही चौर हो गेस्ट हाउसको चौर, 2046 सालको चैत्रको 26 गते जुन आशा बोकेर उभिएका मानिसहरू आज पाको मान्छे भएर उभिँदै हुनुहुन्छ, तिनै मानिसका छोराछोरीका रूपमा अरू साना साना भाइ बहिनीहरू फेरि आशा बोकेर उभिनु भएको छ। सिर्फ फरक यति छ, समयको फरक छ, तर आशा गरेका ती अनुहार कसैमा पनि फरक छैन। त्यसकारणले म ती सामूहिक रूपमा पीडा सहेका हामी सबै नेपाली दाजुभाइ र त्यो पीडाभित्र पनि फेरि आशाको पुनर्जन्म गर्न सक्ने क्षमता राख्ने हामी सबै नेपालीलाई यही मञ्चबाट स्वागत गर्न चाहन्छु। जसले यो देशको माटोलाई हराभरा बनाउनु भएको छ, म ती किसानहरूलाई स्वागत गर्न चाहन्छु। जसले मौन रहेका उद्योगहरू, बन्द र धराशायी भएका उद्योगहरू र आफू व्यवसाय गर्दा गर्दै पीडा र अप्ठ्यारोमा परेका व्यवसायीहरू र फेरि बिउतिएर फेरि आशाको किरण लिएर यो देशको आर्थिक उन्नतिमा अगाडि बढ्न टेवा पुर्याउने उद्योगी व्यवसायीलाई पनि म यो मञ्चबाट स्वागत गर्न चाहन्छु। धरती बाँझो छ, जमिन बाँझो छ र त्यो जमिनमा पसिना बगाउनु पर्ने मेरा देशका दाजुभाइ दिदीबहिनीहरू मरुभूमिमा पसिना बगाउन परेको बाध्यता छ। त्यो दाजुभाइ दिदीबहिनीलाई यो देशमा पसिना बगाउन आउनका लागि म स्वागत गर्न चाहन्छु। हामीले अँध्यारो अतीत पायौँ, अब उज्यालो भविष्यको म स्वागत गर्न चाहन्छु। नयाँ आशाको लागि म स्वागत गर्न चाहन्छु। भ्रष्टाचार मुक्त समाज, सुशासनयुक्त व्यवस्थाको लागि म स्वागत गर्न चाहन्छु। म सबैलाई राजनीतिक हिसाबले सबैप्रति म उति नै सम्मान गर्न चाहन्छु र हरेक दल जो जहाँबाट भए पनि यो देश विकासका लागि, उन्नतिका लागि र प्रगतिका लागि हामी एक ठाउँमा छौँ, हामी अगाडि बढ्दैछौँ। हामी सँगसँगै यहाँहरूलाई पनि म डोराउनका लागि आह्वान र स्वागत गर्न चाहन्छु। र अन्त्यमा म एउटा अङ्क मात्रै भनेर जान्छु, त्यो अङ्कको हामी पछि फेरि कुनै दिन चर्चा गरौँला। 71,971 अङ्क सम्झिदिनु होला, 71,971। यो अङ्कको हामी फेरि एक हप्तापछि कुनै मौकामा समीक्षा गरौँला र भगवान पशुपतिनाथले सबैलाई कल्याण गरून्। म पुनः सबैलाई स्वागत गरेर आफ्ना भनाइ र स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
शब्द स्वागतका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य एवं निर्वाचन परिचालन समिति चितवन क्षेत्र नम्बर 2 का संयोजक राजन गौतमलाई धन्यवाद। अब हामी मन्तव्यको क्रममा प्रवेश गर्दैछौँ। अति संक्षिप्त मन्तव्यहरू राख्दिन हार्दिक अनुरोध गर्दै म आग्रह गर्दछु नवलपरासी सुस्ता पूर्व 1 का उम्मेद्वार एवं राष्ट्रिय स्वतन्त्र पार्टीका गण्डकी प्रदेश सभापति राजन गौतम।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका सभाध्यक्ष, कार्यक्रममा उपस्थित पार्टीका सभापति रवि लामिछानेज्यू, वरिष्ठ नेता बालेन्द्र शाहज्यू, पार्टी उपसभापति सोडिम वाग्लेज्यू लगायत ड्रासमा उपस्थित सम्पूर्ण पार्टीका नेताहरू र यहाँ उपस्थित सम्पूर्णलाई मेरो नमस्ते, जय घन्टी। चितवन सचेत छ, चितवन सचेत छ भनेर अघिल्लो निर्वाचनबाट तपाईहरुले प्रमाणित गरिदिइसक्नु भएको छ। र यो कार्यक्रममा नवलपुरको गैडाकोटदेखिबाट आउनुभएका साथीहरूले पनि अघिल्लो निर्वाचनबाट प्रमाणित गरिदिन सक्नुभएको छ कि नवलपुर पनि सचेत छ भनेर प्रमाणित गरिदिइसक्नु भएको छ। यति बेला यो फागुन 21 को हतारो र आतुरी हामीलाई भन्दा नेपाली जनतालाई बढी छ। कहिले फागुन 21 आउँछ र घन्टीमा भोट हाल्न पाइन्छ भनेर तपाईहरू आत्तिनु भएको छ। फागुन 21 को आतुरी तपाईहरूलाई बढी भएको कुरा हामीले बुझेका छौँ। म राजन गौतम नवलपुर क्षेत्र नम्बर 1 बाट अघिल्लो निर्वाचनबाट म पनि उम्मेदवार थिएँ। म रास्वपाको राजनीतिमा कुनै स्वार्थले आएको थिइनँ, यो देश बनाउने हुटहुटीले आएको थिएँ। अघिल्लो निर्वाचनमा रास्वपाको कुनै सङ्गठन थिएन। रास्वपाका साथीहरू सङ्गठन कुनै नहुँदा पनि मैले त्यति बेला 24,500 प्रत्यक्ष मत प्राप्त गरेको थिएँ।
मलाई यो पार्टीको लम्बाइ थाहा थिएन, यो पार्टीको चौडाइ थाहा थिएन, यो पार्टीको गहिराई थाहा थिएन, तर यो देशको माया मेरो मुटुभरि थियो। मलाई यति थाहा थियो, यो देश त हाम्रै पालामा बनाउनु पर्छ। हामीले भोट दिएकाहरूले यो देश बनाउन सकेनन्, हामीले विश्वास गरेकाहरूले यो देश बनाउन सकेनन्, अब त हामी नै आँट्नुपर्छ, हामी नै आम फाल्नुपर्छ भनेर यो राजनीतिलाई सफा गर्न यो राजनीतिको फोहोरमा हामी फाम फालेका हौँ। आज राजनीति आधा सङ्लिएको छ, अब आधा यो निर्वाचनले सँगाल्नेछ। यो निर्वाचन सामान्य निर्वाचन होइन, यो जेनजी युवाहरूको बलिदानीले प्राप्त गरेको निर्वाचन हो। यो निर्वाचन सामान्य भोट हाल्ने दिन भनेर नसम्झिनु होला। यो निर्वाचन नेपालीहरूको भविष्य बदल्ने निर्वाचन हो। निर्वाचन मत मात्र हाल्ने होइन, मताधिकार दिने निर्वाचन हो। यो आफ्नो मतको अधिकार कसले यो देश बदल्न सक्छ, कसले तपाईहरूको भावना बुझ्न सक्छ, त्यो व्यक्तिलाई तपाईहरूले मत हाल्ने हो। म यति बेला सिङ्गापुरको ली क्वान युलाई सम्झिन चाहे। 1955 को चुनावमा पहिलो पटक सहभागी भएको त्यहाँको पिएपी पार्टीलाई त्यहाँका जनताले पहिलोपल्ट पत्याउन सकेनन्। 1959 मा भएको दोस्रो चुनावमा 84% मत दिएर त्यो देश बदल्ने मत दिएका थिए। अब पालो नेपाली जनताको छ। तपाईहरूसँग पनि एउटा भविष्य बदल्ने दिन आएको छ, त्यो फागुन 21 गते हो। तपाईहरूले त्यो फागुन 21 मा मत हाल्ने बेलामा विचार पुर्याउनु होला, त्यो मत तपाई हाम्रो भविष्य बदल्ने निर्वाचन हो। यहाँ धेरै साथीहरूको कुरा पनि सुन्नुपर्ने हुन्छ। म यहाँ धेरै कुराहरू तपाईहरूसँग भन्न चाहिनँ। म नवलपुरको प्रतिनिधित्व गर्छु। नवलपुर 1बाट अघिल्लो निर्वाचनमै के गर्छु भनेर म त्यहाँबाट उम्मेदवारको रूपमा उठेको थिएँ। नवलपुर र चितवनको राम्रो सम्बन्ध विस्तार गर्न सक्छौँ हामी। यहाँ नवलपुरमा उद्योग, कृषि र पर्यटनको त्रिकोणीय विकास नवलपुर र चितवनमा सम्भव छ। तपाईले सामान्य मत दिएर मात्र पठाउने होइन, तपाईहरूले नेपाली जनताहरूले आउने निर्वाचनमा रास्वपालाई 2/3 बहुमत दिएर पठाउनु होला। हामीलाई यति विश्वास छ। मैले नवलपुरको जनतालाई यहाँबाट अनुरोध गरे, यो निर्वाचनमा तपाईहरूले नवलपुरको राजन भनेर विजय बनाएर पठाउनु होला। विजय पश्चात 5 वर्षमा राजनको नवलपुर बनाएर म देखाउनेछु। हस्, म यति भने हस्, अहिलेलाई बिदा हुन्छु। नमस्कार, जय घन्टी।
धन्यवाद राजन गौतम। विजयको अग्रिम शुभकामना सहित हामी समयको चापमा छौँ, त्यसकारणले मन्तव्यका लागि हार्दिक आग्रह गर्दछु चितवन क्षेत्र नम्बर 1 का उम्मेद्वार हरि ढकाल।
समयको ख्याल गरिदिनु होला।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। निर्भीकता र सहनशीलताका प्रतीक आदरणीय पार्टी सभापति रवि लामिछानेज्यू, वरिष्ठ नेता भावी प्रधानमन्त्री बालेन्द्र शाहज्यू, विश्वख्याति कमाउनुभएका अर्थविद पार्टी उपसभापति स्वर्णिम वाग्लेज्यू, हाम्रो पार्टीको गर्विलो महिला नेत्री सोभिता गौतमज्यू, मञ्चमा आसीन पार्टीका विभिन्न तह र तब्कामा रहेर काम गरिरहनुभएका सहयोद्धा साथीहरू, चितवन जिल्लामा चुनावी अभियानमा अहोरात्र खटिरहनुभएका सहयोद्धा साथीहरू, उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, सबैलाई एकमुष्ट रूपमा हार्दिक नमस्कार, जय घन्टी। प्रिय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, आजको यस औपचारिक कार्यक्रम मार्फत विभिन्न कालखण्डमा मानवाधिकार रक्षाका लागि, स्वतन्त्रताका लागि, परिवर्तनका लागि ज्यान आहुति गर्ने शहीदहरूलाई हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। गत भदौ 23 र 24 गते नवयुवाहरू, जेनजी युवाहरू शहीदलाई हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। देशैभरिका मेहनती किसानलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यो विषम परिस्थितिमा, अर्थतन्त्रको यो विषम परिस्थितिमा कर बुझाइरहनुभएका करदातालाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। प्रवासमा रहेर देशलाई बिछट्टै माया गरिरहनुभएका, प्रवासमा पसिना बगाइरहनुभएका मेरा प्रिय युवा साथीहरूलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। प्रिय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, 21 गते कहिले आइदिए हुन्थ्यो भएको छ कि छैन? हो, आसन्न निर्वाचन मात्रै होइन, यो जनमत सङ्ग्रह हो, जनमत सङ्ग्रह। यो 35 वर्षको यथास्थिति राजनीतिको जरो ओखालिदिने जनमत सङ्ग्रह हो। 35 वर्षमा 31 31 सरकार, 9 9 महिनामा धेरै सरकार बनाइरहने, पाँचौँ चोटि तीनौँ चोटि एकैजना प्रधानमन्त्री बनिरहने, 20औं चोटि मन्त्री बनिरहने, त्यो यथास्थिति शैलीलाई खारेजी गरिदिने जनमत सङ्ग्रह हो। यो 35 वर्ष सदनलाई सिर्जनात्मक बहस गर्नै नदिने, गाली गलौजको थलो बनाउने अनि त्यो सदन मात्रै प्रधानमन्त्री बनाउने थलोको रूपमा बनेको 35 वर्षलाई खारेजी गरिदिने जनमत सङ्ग्रह हो। अब आसन्न निर्वाचन पश्चात हामी त्यो सदनलाई कानुन बनाउने थलोको रूपमा हामी 21 जनाले कस्ता खालका सिर्जनात्मक बहस हुन्छ भनेर 79मा निर्वाचित भएर गएर देखाइसकेका छौँ। प्रिय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, त्यो सदनमा अब 21 होइन, मैले सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुगेन भनेको थिएँ, त्यो सदन 151 जनाको। त्यो सदनले थाती रहेका धेरै कानुनहरू बनाउनेछ, संशोधन गर्न पर्ने धेरै कानुनहरू निर्माण गर्नेछ। प्रिय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, यो देशमा समृद्धिका नारा धेरै लागे, समृद्धिका भाषण धेरै भए, यो देशमा किसानको मुहारमा हाँसो ल्याए पछाडि समृद्धि आउँछ। किसानको मुहारमा हाँसो ल्याउनेछौँ 5 वर्ष आउने 5 वर्षमा। भ्यू टावर बनाएर समृद्धि आएन, किसानको मुहारमा हाँसो लिएर आए पछाडि समृद्धि आउँछ। ती मेरा युवा खेलाडीहरूले घोषणा गरेका ती पुरस्कारहरू नदिएर त्यो पुरस्कारका लागि हामी सदनमा चिच्याउन परेको थियो। अब्बल खेलाडीहरू बनाएर ती खेलाडीहरूलाई आर्थिक रूपमा सम्पन्न बनाए पश्चात र भने जस्तो स्टेडियम बनाए पछाडि समृद्धि आउँछ, गेट र भ्यू टावर बनाएर होइन। प्रिय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, धेरै गर्नु छ, हामी केही गर्न भनेर आएका होइनौँ, धेरै गर्नलाई आएका हौँ, किनकि 35 वर्षमा धेरै बिग्रिएको छ। त्यसका लागि के गर्न पर्नेछ देशैभरिमा आह्वान गर्न चाहन्छु। यो परिवर्तनलाई भने जति सङ्ख्या पुर्याइदिनका लागि।
धन्यवाद हरि ढकाल। चितवन एकले अघिल्लो पटकभन्दा फराकिलो मतले उहाँलाई विजय गराउनेछ भन्ने अपेक्षाका साथ मन्तव्यका लागि धेरै धेरै धन्यवाद। नेपालीहरूको मुहारमा तब आँसु आउनेछ जब फागुन 21मा देशैभर घन्टी बज्नेछ। म मन्तव्यका लागि फेरि आग्रह गर्दछु चितवन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार घन्टीवाहक सोभिता गौतम। कृपया शान्तपूर्वक अलिकति पछाडि हटिदिन हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय स्वतन्त्र पार्टीका मेरा प्रिय नेतागणहरू र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका तमाम आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, वीर लालध्वज गुरुङ, धर्मध्वज गुरुङ, गणेश पौडेल, हरिप्रसाद गुरुङ जस्ता प्रजातन्त्र प्राप्तिका लागि जीवनको उत्सर्ग दिएका वीर शहीदहरूको भूमि हो चितवन। देवघाट धाम, महाभारतकालीन इतिहास बोकेको गोदक, वैकुण्ठताल, जस्ता धार्मिक पर्यटकीय स्थल भएको पावन भूमि हो चितवन। थारू जातिको बाहुल्यता भएको, आदिवासी जनजाति समुदायको बाहुल्यता भएको, विविधताले भरिएको भूमि हो चितवन। र यस्तो पावन भूमिको क्षेत्र नम्बर 3 बाट तपाईहरुको माझमा म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट घन्टी चुनाव चिन्ह लिएर चितवन क्षेत्र नम्बर 3 को उम्मेद्वारको रूपमा तपाईहरुको माझमा आज उभिरहेको छु। आदरणीय महानुभावहरू, निर्वाचन भनेको लोकतन्त्रको सुन्दर अभ्यास हो। यो निर्वाचनबाट आम नागरिकहरूले आफ्नो मत सही ठाउँमा सदुपयोग गरेर राम्रो नेतृत्व छान्नुभयो भनेदेखि देशले एउटा दिशा प्राप्त गर्न सक्छ। तर यदि तपाई हामीले हालेको मतको सही सदुपयोग हुन सकेन भनेदेखि देशले दिशा प्राप्ति गर्ने होइन, देशले दशा बेहोर्नु पर्छ। र आजको दिनसम्म नेपालमा धेरैवटा निर्वाचन भए र गएका निर्वाचनहरूले कुन दशामा नेपाली जनतालाई राखिरहेका छन् त्यो हामीले भनिरहनु परेन। बीपी कोइरालाले एकचोटि भन्नुभएको थियो, मरिसकेको घोडामाथि चाबुक चलाइरहन परेन। विगतमा नेतृत्व गरिरहेका व्यक्तिहरूले के कसरी नेपाली जनताको सेवा गर्नुभयो र नेपाली जनताको मुद्दा कति उठान गर्नुभयो भन्ने कुरा तपाई हामीले भनिरहन परेन, हामीले महसुस गरिरहेकै छौँ। म केही दिन अगाडि मात्रै, अस्ति भर्खर मात्रै हनुमान झुला पुगेको थिएँ चितवन क्षेत्र नम्बर 3 मा। त्यहाँ पुग्दै गर्दाखेरि सुत्केरी गराउन नसकेर धेरै महिला दिदीबहिनीहरूले मृत्युवरण गर्नुभएको मैले त्यहाँ देखेँ, थाहा पाएँ। तर यही देशमा एउटा आमा सुत्केरी गराउन नसकेर मर्नुपर्ने हुँदै गर्दाखेरि कसैको घरमा पैसा जलेको हामीले देखेका छौँ। यो विभेदकारी प्रणाली, यो विभेदकारी समाजको समानता कायम गर्नको लागि अब आवश्यक भएको छ र त्यही आवश्यकता पूर्ति गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको भविष्य लेख्नको लागि तपाईहरुको माझमा आएको छ। आज देशको अवस्था हामीले भनिरहन परेन। भ्रष्टाचार गर्ने देशहरूमध्ये 109औं स्थानमा, पासपोर्ट सबैभन्दा कमजोर पासपोर्ट भएको देशको रूपमा आज हाम्रो परिचय बनिरहेको छ। जबकि हाम्रो देश सगरमाथाको देश हो, पशुपतिको देश हो, गौतम बुद्धको देश हो। यस्तो पहिचान भएको देश आज हामी कुन स्तरमा बाँचिरहेका छौँ? अब्दुल कलामले भन्नुभएको थियो देशको पनि पर्सनालिटी हुँदो रहेछ। आज देशको पर्सनालिटी, देशको व्यक्तित्व कहाँ पुगिरहेको छ हेरौँ। आज देशको व्यक्तित्व निकै कमजोर स्थानमा पुगेको कारणले गर्दाखेरि हामी नेपालीहरूको अवस्था निकै नाजुक अवस्थामा पुगेको हामीले देखेका छौँ। त्यसकारणले मलाई यहाँहरूसँग अरू केही आग्रह गर्नु छैन। यो अबको निर्वाचन, फागुन 21 गतेको निर्वाचन, राजनीतिक युगको, एउटा राजनीतिक युगको अन्त्य गरेर अर्को राजनीतिक युगमा प्रवेश गर्ने निर्वाचन हो। अहिलेसम्म भ्रष्टाचार भइरहेको, भ्रष्टाचारले लिप्त भएको समाजको अन्त्य गरेर अब सुशासन भएको समाज निर्माण गर्ने, सुशासन लेख्ने निर्वाचन हो। उज्यालो र अँध्यारो सँगै उभिन सक्दैन। भ्रष्टाचार भइराख्यो भने सुशासन आउन सक्दैन। त्यसकारणले यो देशमा यदि हामी सुशासन चाहन्छौँ भने भ्रष्टाचारयुक्त नेतृत्व गर्ने त्यस्तो राजनीतिज्ञहरूको अन्त्य हुनैपर्छ, त्यस्तो राजनीतिक पद्धतिको अन्त्य हुनैपर्छ। त्यसको लागि तपाईँहरूले फागुन 21 गतेमा बहुमतको घन्टी चुनाव चिन्हमा मतदान गरेर अत्याधिक बहुमत गरेर पठाउनु पर्नेछ। अब बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार बन्छ, युवा पुस्ताको सरकार बन्छ, अनि बल्ल यो देशको भविष्य हामी लेख्नेछौँ, यो देशको भाग्य हामी कोर्नेछौँ। त्यसको लागि हामी तयार भएर आइरहेका छौँ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, फागुन 21 गतेको निर्वाचनमा आफ्नो विवेक प्रयोग गरेर तपाईँहरूले मत हाल्ने बेलामा बुढी आमा सम्झिनुहोस्, विदेश गएका दाजुभाइहरू सम्झिनुहोस्, नेपालीहरू जो राम्रो पूर्वाधार नभएका कारणले मृत्युवरण गरिरहेका छन् उनीहरूलाई सम्झिनुहोस्, यो देशमा पीडा भोगिरहेका बेचिएका युवा पुस्ताहरूलाई सम्झिनुहोस् र भोट हाल्ने बेलामा तपाईँहरूले मनन गर्नुहोस्। यदि सबै कुरा ठिक थियो भनेदेखि तपाईँहरूको इच्छा, यदि ठिक थिएन, भइरहेका छैन भने तपाईँहरूको हृदयले भन्यो भने घन्टी चुनाव चिन्हमा मत हाल्नुहोस्, यो देशको भविष्य बदलिनेछ। यति भन्दै म मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, नमस्कार, जय घन्टी, जय देश।
फागुन 21 केवल भोट हाल्ने दिन मात्रै होइन, युग बदल्ने संकल्प गर्ने दिन हो। धन्यवाद चितवन क्षेत्र नम्बर 3 की प्रतिनिधि सभा सदस्य उम्मेद्वार सोभिता गौतम। म मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु पार्टी उपसभापति, यसअघि नै पार्टीका श्रद्धेय सभापति रवि लामिछानेले डाक्टर साहब नयाँ आर्थिक वर्षका लागि बजेट लेख्ने, बजेटका विषयमा बजेट लेख्ने तयारी गर्नुहोस् भनेर भावी अर्थमन्त्रीका रूपमा प्रस्तुत गर्नुभएको डाक्टर स्वर्णिम वाग्ले।
आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, प्रवासमा रहनुभएका प्रिय साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू, वरिष्ठ नेताज्यू लगायतका नेतागण र चितवनको यो ऐतिहासिक भूमिमा उपस्थित सम्पूर्ण जागरुक नागरिकहरूलाई मेरो हार्दिक नमस्कार। 3 दशकदेखि हामीहरू आशा र निराशाको बीचमा उभिँदै आएका छौँ। कहिले परिवर्तनको सपना देख्यौँ, कहिले त्यही सपनाले धोका दियो। तर आज फेरि एकपटक चितवन जागेको छ। सिङ्गो मुलुक आशा बोकेर, भरोसा राखेर यहाँ उपस्थित छौँ। यो जनलहर लामो समयदेखि राजनीतिमा कब्जा जमाएर बसेका भ्रष्ट नेतृत्वलाई विस्थापन गर्न उठेको युवा पुस्ताको जबरजस्त जनमत हो। यो पुस्ता अनैतिक राजनीतिले देशलाई कस्तो दुरावस्थामा पुर्याउन सक्छ भन्ने देखेको, भोगेको र चेतेको पुस्ता हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, दलीय संरचनालाई भातृ सङ्गठनका नाममा राज्य दोहनको मेसिन बनाइयो। हाम्रा विश्वविद्यालयहरू कब्जा गरियो, अस्पताल कब्जा गरियो, सङ्घ संस्थाहरू कब्जा गरियो। राज्यको हरेक निकाय निकम्मा दलीय छायामा छ। आज म स्पष्ट भन्न चाहन्छु, यो लुटको खेती अब बन्द हुनेछ, बन्द हुनै पर्छ। दोहनको दलीय सिन्डिकेट अब खारेज हुनै पर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नझुक्किनुहोला। पुराना दलहरू फेरि त्यही संरचना बोकेर तपाईहरू सामु आएका छन्। हामीलाई थाहा छ, यो परजीवीहरूको रजगज बन्द गर्न साथ देशका आधा समस्या तुरुन्तै समाधान भएर जानेछ। आज हरेक आमा बाबुलाई छोराछोरी विद्यालय वा विश्वविद्यालय पठाएपछि सही शिक्षा र सिप अनि रोजगार पाउँछन् भन्ने विश्वास छैन। अस्पताल पुगेपछि आफ्नो क्षमताले थेग्ने र निको हुने उपचार पाउनेमा रत्तीभर विश्वास छैन। हामी त्यो विश्वास फर्काउनेछौँ। मध्यम वर्गको सुरक्षा, मध्यम वर्गको विस्तार र त्यसलाई भरथेग गर्नको लागि नेपालको निजी क्षेत्रको उन्नयन र उसैको लगानीको जगमा अर्को 5-7 वर्षभित्र हामी 100 अर्ब डलरको अर्थतन्त्र बनाउने कुरा हाम्रो बाचापत्रको आधार स्तम्भ बनेको छ। अब शिक्षकहरू शिक्षक मात्रै हुनेछन्। शिक्षकहरूमाथि राजनीति गर्ने सङ्गठनहरू निस्तेज हुनेछन् र त्यहीबाट सुरु हुनेछ विद्यालय सुधार कार्यक्रम। स्वास्थ्य कर्मीहरू स्वास्थ्य कर्मी मात्रै हुनेछन्। राज्य दोहन गर्न बनाइएका संरचनाहरू हामी खारेज गर्नेछौँ। विश्वास गर्नुहोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू, there is no if, there is no but. म आज चितवनका उद्योगहरूमा काम गर्ने र समग्र देशभरि पसिना बगाइरहनुभएका आदरणीय मजदुर दाजुभाइ दिदीबहिनीहरूलाई एउटा सन्देश दिन चाहन्छु। तपाईहरूलाई जोखिमपूर्ण काम गरेर पनि समयमा ज्याला पाउँछु र परिवारको छाक टार्न सक्छु भन्ने विश्वास छैन। न सामाजिक बिमा छ, न तपाईहरू ठगिँदा न्याय पाउनुहुनेछ। हामी सुरक्षित, न्यायिक र समयमै ज्याला पाइने श्रम बजार निर्माण गर्नेछौँ। तपाईहरू कुनै दलको श्रम लुट्ने समूहको सदस्य बन्नु पर्दैन। यो सिङ्गो नेपाल राज्य तपाईको भरोसा बन्नेछ, बन्नुपर्नेछ। म चितवन र समग्र देशका किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि एउटा सन्देश दिन चाहन्छु। रात दिन मेहनत गरेर उब्जाएको बाली उचित मूल्यमा बेच्न सकिन्छ भन्ने विश्वास पनि गुमाएको अवस्था छ।
हामीले तपाईहरूको पसिना र परिश्रमको अवमूल्यन नजिकबाट देखेका छौँ। हामी किसानलाई खेती गरेरै भए पनि धनी बनाउन सक्ने आधार खडा गर्ने इमान्दार प्रयास गर्नेछौँ। कृषि क्षेत्रमा आयात प्रतिस्थापनलाई टेवा पुग्ने गरी व्यापार सम्झौताहरू गर्नेछौँ। नेपालमै उत्पादन सम्भव छ भनेर कृषि उपजको उत्पादन वृद्धि सुनिश्चित गर्न आवश्यक ऐन कानुन, भन्सार तथा अन्य नीतिगत सुधारहरू तत्काल लागू गर्नेछौँ। नेपालको समृद्धिको आधार सम्पूर्ण निजी क्षेत्रका साथीहरूलाई पनि मेरो एउटा सन्देश छ। यो मिलीभगत र आसेपासे पुँजीवाद, यो क्रोनी क्यापिटलिजमको चक्र अब अन्त्य हुनेछ। तपाईहरूको सम्पत्तिको सुरक्षा हाम्रो जिम्मा, स्थिर नीति र उदार व्यवस्था हाम्रो प्रतिबद्धता। तपाईहरू लगानी गर्न तयार हुनुहोस्। हामी तपाईहरूको ढोका ढोकामा आउनेछौँ, तपाईहरूलाई सहयोग गर्नेछौँ। एउटा औसत हाइड्रो बनाउन पनि 7-7वटा मन्त्रालय, 23-23वटा विभाग धाउनु पर्ने दिन अब हामी अन्त्य गर्नेछौँ। अब राजनीतिक दल र निजी क्षेत्रबीचको अपवित्र साँठगाँठ सम्भव हुनेवाला छैन। प्रवासमा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो एउटा सन्देश छ। ज्ञान र श्रममा विश्वास गर्ने तपाईहरूलाई मेरो नमन छ। विगत 12 वर्षदेखि तपाईहरूलाई यो देशमा फर्काएर लगानी गर्ने, काम गर्ने, व्यवसाय गर्ने वातावरण बनाउन हामी लागिरहेका छौँ। तपाईहरूको साथ बिना आर्थिक रूपान्तरणको यात्रा सम्भव हुनेवाला छैन। तयार भएर बस्नुहोला। जहाँ हुनुहुन्छ त्यहीँ बसेर फर्म दर्ता गर्नेदेखि लिएर आवश्यक पूर्वाधारहरू पाउनुहुनेछ। सुरक्षा सरकारको जिम्मा हुनेछ। सम्पत्तिको हक र अपनत्वको पूर्ण ग्यारेन्टी गर्ने कानुनी प्रबन्ध राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। तपाईहरूको सिप अनि क्षमता यो देशमा लगाउन तयार रहनुहोस्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, फागुन 21 नजिकिँदै गर्दा तपाईहरूमाथि अनेक खालका डर, त्रास र भय सिर्जना गर्न खोजिएको छ। बहुमत जनताले पुराना शक्तिहरूमाथि अब तपाईहरूको शासन स्वीकार्य छैन भनेर स्पष्ट सन्देश दिँदा यहाँ राष्ट्रघात हुन्छ, देश बर्बाद हुन्छ भनेर त्रास फैलाइराखिएको छ। तपाईहरू एक रत्ती पनि नहल्लिनुहोस्। हामी बनाउँछौँ यो देश। संसारभर रहेका तपाईँका छोराछोरी एकै पटक जागेका छन् यो देश बनाउनको लागि। हामी हाम्रो स्वाभिमान उठाउनेछौँ। दह्रो आर्थिक हैसियतमा उभिएको बलियो राष्ट्र निर्माण गर्नेछौँ। दशकौंसम्म आन्तरिक राजनीतिलाई छिमेकी सम्बन्धमा लेनदेनको विषय बनाउने पुरानाहरूलाई सोध्नुहोस्, खतरा कोबाट छ? के हिजोसम्म यहाँ राम राज्य थियो र अब रास्वपा आउन लागेपछि स्थिति बिग्रने भयो? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, निश्चिन्त हुनुहोस्। युवा पुस्ताको अनुभव अलिकति कम होला, तर हाम्रो पुस्ता देशभक्त छ, परिपक्व छ। यो कहिले पनि भ्रष्ट हुन चाहँदैन। यो पुस्ता गल्ती भयो भने सच्याउँछ, तर आफ्नो इमान छोड्नेवाला छैन। हामी राजनीति आजीवन पेसा बनाउन आएका होइनौँ। हामी योजना र समय सीमा लिएर आएका छौँ। विकृत राजनीतिले धेरैको सोच र व्यवहार स्वार्थी बनाएको छ, तर हाम्रो समाजको असली शक्ति भनेको सहिष्णुता हो। यो धार्मिक सांस्कृतिक विविधतालाई बाँध्न बहुलवादी लोकतन्त्रलाई अझ उन्नत बनाउनु छ। क्रमशः नीतिगत सुधारहरू, स्पष्ट योजना, कडाइका साथ कार्यान्वयन, यही बाटोबाट हामी जनजीवन सहज बनाउनेछौँ। चितवन एवं चितवन पारी नारायणी पारीका मेरा आदरणीय तनहुँका मतदाताहरूलाई पनि मेरो एउटा सानो सन्देश छ। आज तपाईहरू इतिहासको मोडमा उभिनु भएको छ। यो मोड अद्वितीय छ। यो चुनाव व्यक्ति छान्ने मात्र होइन, एउटा संस्कार बसाउने, थिति बसाल्ने चुनाव हो। यो चुनाव दल छान्ने मात्र होइन, हाम्रो सबैको भविष्य कुर्ने पनि हो। हामी डरको भयको राजनीति अन्त्य गर्न आएका छौँ। हामी आशाको राजनीति सुरु गर्न आएका छौँ। 30 वर्षको निराशालाई 5 वर्षमा आशामा बदल्ने संकल्प बोकेर आएका छौँ। यो ब्रह्मलुटको संरचना भत्काएर सुशासनको जग बसाल्न आएका छौँ। म तपाईहरूलाई आग्रह गर्छु, हामीलाई प्रष्ट बहुमत दिनुहोस्, प्रष्ट बहुमत दिनुहोस्।
प्रत्यक्ष र समानुपातिक दुवैतर्फ नझुक्नुहोस्, नडराउनुहोस्। 138 त एउटा सामान्य अङ्कगणित भयो, 151 समेत नागेर हामीलाई धेरै माथि पुर्याइदिनु होला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आउनुहोस्, एउटा सदाचारी इमान्दार राज्य बनाऊ, सुशासित अर्थतन्त्र बनाऊ, समान अवसर भएको समाज बनाऊ। यो हाम्रो पुस्ताको समय हो, ओह्रालो होइन उकालो लाग्ने बेला हो, यो परिवर्तनको घन्टी बजाउने समय हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चितवनका तिनैजना उम्मेद्वार, नवलपुरका उम्मेद्वार, पारी तनहुँका उम्मेद्वारहरू, हामी राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभाव क्षेत्र, आधार क्षेत्र, अत्यधिक माया पाएको क्षेत्रबाट यो ऐलान गर्दैछौँ कि यो परिवर्तनको समय हो। हजुरहरूले हामीलाई फागुन 21 गते साथ दिनुहुनेछ र हजुरहरूको मत लगानीको बारेको बदलामा हामी यो देशलाई सुशासनको जगमा छिट्टै समुन्नत बनाउने संकल्प लिएर अगाडि बढ्नेछौँ। धेरै धेरै धन्यवाद। जय घन्टी।
धन्यवाद पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्ले। कृपया अगाडि रहनुभएका मित्रहरू यहाँहरू यथास्थानमा बसेर यो सभालाई व्यवस्थित रूपमा सम्पन्न गर्न सहयोग गर्नुहुने अपेक्षाका साथ कृपया सञ्चारकर्मी मित्रहरू क्यामेरा अन गरेर यहाँहरू पनि बस्दिनु भयो भने पछाडिका मित्रहरूलाई सहज हुनेछ। पछाडिपट्टिका मित्रहरूलाई पनि यहाँ जे उपलब्ध छ त्यो अनुसार गर्नुहुन आग्रह गर्दछु। जे उपलब्ध छ, जे सहज गर्न सकिएको छ त्यो हामीले व्यवस्था गरेका छौँ। त्यसकारणले मिडिया बक्स, अर्को बक्स भन्दा पनि यहाँहरू जहाँ हुनुहुन्छ त्यहाँ सहजतापूर्वक यो भूमिका निर्वाह गरिदिन आग्रह गर्दछु। परिवर्तन र पारदर्शिताको नेतृत्व, परिवर्तन र पारदर्शिताको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन 21 मा जनमत प्राप्त गरेपछि गर्नेछ भन्ने उद्घोषका साथ डाक्टर वाग्ले बिदाउनु भएको छ। म मन्तव्यका लागि हार्दिक आग्रह गर्दछु राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता भावी प्रधानमन्त्री बालेन्द्र शाह, बालेन्द्र शाह।
नमस्ते, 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 नमस्ते। तपाईहरुको फेभरेट कलर कुन हो? रङ निलो। तपाईहरुको फेभरेट बाजा कुन हो? बाजा बजाउनु मिल्ने चिज। यसपालि के गर्ने त्यसलाई? अघि प्लेनबाट ल्यान्डिङ गर्दा गर्दा एउटा कुरा नोटिस गरिरहेको थिएँ, यहाँनिर चितवनमा छतमाथि चाहिँ यस्तो जस्ता राख्ने चलन रहेछ है, सबका सब निलो, जिस्काउनलाई राखे जस्तो। कसलाई जिस्काउनु भएको त्यसरी? त्यो निलो छानाले चाहिँ त्यो छतलाई मक्किनबाट जोगाउँदो रहेछ क्या, राष्ट्रिय स्वतन्त्र पार्टी जस्तै। चितवन अघि झर्दै गर्दाखेरि एकजना भाइले भन्नुभयो, दाइ देशभरि जाँदाखेरि जसरी टुरिज्म प्रमोसन गर्नुभएको थियो, एकचोटि चितवनको पनि टुरिज्म प्रमोसन गरिदिनु होला भनेर। मैले भने मेसीलाई फुटबल खेल्न सिकाउनुपर्छ, रोनाल्डोलाई फुटबल खेल्न सिकाउनुपर्छ। हाम्रो चितवनका हाम्रा थारू समुदायमा भएका होमस्टेहरू, रिसोर्टहरूमा देख्न सकिन्छ कि यहाँको उत्पादन, यहाँको लुगा, यहाँको म्युजिक, यहाँको खानेकुरालाई कसरी उहाँहरूले टुरिज्म प्रमोसनको लागि उहाँहरूले विश्वमा चिनाउनु भएको छ। त्यो हेर्दाखेरि चितवनले चाहिँ देशलाई टुरिज्म प्रमोसन सिकाउनुपर्छ। घरमा खाने आफ्नो लोकल खाना, आफ्नो लोकल परिकार घरमा खाने, त्यो लोकल परिकारलाई एउटा इन्टरनेसनल क्युजाइनको रूपमा उहाँहरूले प्रस्तुत गर्न सक्नु भएको छ। त्यो पुरै देशले सिक्न जरुरी छ। सिकाउने हो नि त चितवनवासीले पुरै विश्वलाई टुरिज्म प्रमोसन। राम्रो कुराहरू यहाँको ठाउँहरूको धेरै छन्। एउटा समस्या रहेछ यहाँ, हरेक वर्ष न्युजमा देख्न पाइन्छ किसानले बाटोमा दुध पोखाएको, तरकारी फालेको। त्यो के रहेछ भन्दाखेरि किसानले सही बजार नपाएको, किसानले सही मूल्य नपाएको एउटा समस्या रहेछ। केही सीमित बिचौलिया, केही सीमित नेताहरूको एउटा सिन्डिकेटले गर्दाखेरि पारी जुन अनुदानै अनुदानले कृषि हुन्छ त्यो सस्तो जस्तो देखिन्छ, त्यो सस्तो तरकारी यहाँ ल्याएर यहाँको किसानको मूल्य चाहिँ महँगो जस्तो देखाएर एउटा भ्रम सिर्जना गरेर किसानलाई मार्ने काम भएको छ, त्यो रोक्न जरुरी छ। फेरि यो चिज समाधान गर्दै गर्दाखेरि ओहो महँगो तरकारी खानुपर्ने भयो जस्तो लाग्ला, त्यो भ्रम हो। त्यो भ्रमलाई चाहिँ चिर्न जरुरी छ। नेपालमै उत्पादन भएको सस्तो बिजुलीलाई नेपालकै सस्तो कोल्ड स्टोरमा सिजनको बेला जुन बेला तरकारी सस्तो हुन्छ त्यो बेला स्टोर गरेर राख्यो भने भोलि महँगी हुने सिजनमा सेम मूल्यमा बेच्न सकिन्छ, किसानले पनि मूल्य पाउँछ, खाने मान्छेले पनि सस्तोमा तरकारी किन्न सक्छ। त्यो गर्न चाहन्छौँ हामी। तपाईँहरूले याद गर्नु भएको छ देशभरि जुन लामो दूरीको यातायात ट्रकहरूमा नारायणी लेखा हुन्छ, याद गर्नु भएको छ नम्बर प्लेट? जसरी त्यो लोकल बसहरू लामो दूरीको बसहरूको हब भएको छ यो चितवन, त्यसरी नै पूर्वदेखि पश्चिमसम्मको तरकारीलाई कोल्ड स्टोरेजमा स्टोर गर्ने हब बन्न सक्छ चितवन। त्यो बनाउन जरुरी छ। देशवासीलाई आफ्नै तरकारी खुवाउन जरुरी छ र किसानलाई सही मूल्य दिन जरुरी छ। बर्खामा हाम्रा बर्खा I love you बोल्नै दिँदैनन् यार। गीत बजाम नाचौँ। बर्खाको बेला नेपालमा उत्पादन भएको बिजुली खेर गइरहेको हुन्छ। सुक्खामा हामीसँग आफै बिजुली हुँदैन, तर त्यो बिजुली स्टोर गर्ने ब्याट्री त छैन जस्तो लाग्छ हामीलाई, तर छ। हाम्रो देशमा उत्पादन भएको सस्तो बिजुली बेचेर देश धनी बन्दैन, त्यसलाई प्रयोग गरेर त्यसलाई स्टोर गरेर बन्छ। र त्यो स्टोर गर्ने ब्याट्री हो मल कारखाना, डाटा सेन्टर, कोल्ड स्टोरेजहरू। त्यस्तो ब्याट्रीहरू बनाउन जरुरी छ आफ्नो बिजुली थामेर राख्नलाई। त्यो बनाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। यो चुनावको क्रममा हामी पूर्वदेखि पश्चिमसम्म पुरै देश घुम्न गयौँ। लगभग 7-8 हजार किलोमिटर हिँडियो होला देश बुझ्नलाई, सबै लगभग 45-50वटा जिल्ला घुमियो होला। त्यो जिल्लाहरू घुम्ने जाँदाखेरि के महसुस भयो भन्दाखेरि लगभग लगभग देशभरिका समस्याहरू, देशभरिका कुराहरू उस्ता उस्तै रहेछन्। कृषिको समस्याहरू, पर्यटन क्षेत्रमा भएका समस्याहरू देखियो। तर एउटा गुड न्युज पनि छ त्यहाँ। गुड न्युज के हो भन्दाखेरि एउटा जिल्लामा समस्या छ भने त्यसको समाधान अर्को जिल्ला देशभित्रै रहेछ। त्यो समाधान मिलाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। हाम्रो देश हेटौडा सिमेन्ट कारखाना जस्तै भएको छ। मेसिन पनि छ, म्यान पावर पनि छ, खानी पनि छ, तर बन्द। अब चल्नु पर्यो। नेपाली काङ्ग्रेसको वाइवाई फ्याक्ट्री जस्तै चल्नु पर्यो। अब त्यो पनि पुरै देशभरि चल्नु पर्यो, 100वटा भन्दा देशमा जानु पर्यो। त्यसरी देशका उद्योग कल कारखानाहरूलाई चलाउने पार्टी बन्न चाहन्छ। अब यहाँ आइयो, तपाईँहरूलाई भेटियो, धेरै खुसी लाग्यो। तपाईँहरू किन टेन्सन लिनुहुन्छ क्या? पार्टीको सभापति नै यहीँ उठ्नु भएको छ, के को टेन्सन? तपाईँहरूका समस्या, पुरै देशको समस्या, सभापतिज्यू, हामी सबै पार्टीका नेतागण, कार्यकर्तादेखि लिएर तपाईँ हामी सबै मिलेर अब देश बनाउने हो। र आज यो हाम्रो सभामा तपाईँहरूलाई भेटेर ज्यादै खुसी लागेको कुरा तपाईँहरूले पनि भनिसक्नु भएको छ। धेरै बोल्न चाहिनँ, धेरै धेरै माया तपाईँहरूको जय होस्, देशको सही होस्। जय घन्टी, जय देश, जय नेपाल।
का साथ म सम्बोधनका लागि अनुरोध गर्दछु राष्ट्रिय स्वतन्त्र पार्टीका श्रद्धेय सभापति, निलो क्रान्तिका उद्गम स्थल चितवन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार, चितवनले अत्यन्तै माया गर्नुभएको, देशभर अत्यन्तै श्रद्धापूर्वक सम्मान व्यक्त गर्नुभएको व्यक्तित्व राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने।
अब इटाउटीको पर्सिको प्रोग्रामलाई खास भोलिपल्ट जाने विचार गरेँ।
अर्जेन्टली आजै जानुपर्ने भयो, त्यसैले म जाँदैछु। पुगेपछि फोन गरौँला। सबैजना राम्रोसँग बस, यिनीहरूको प्रोग्राम म हेर्छु।
जय घन्टी। आदरणीय चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज मैले के बोलौँ र खै, चितवनले देखाएको यो माया सबैभन्दा धेरै माया देखाएको छ। सम्पूर्ण चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो सबैभन्दा पहिला धेरै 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 धन्यवाद छ। धेरै धन्यवाद चितवन। अब सबभन्दा पहिला म हाम्रो पार्टीका वरिष्ठ नेता र रास्वपाले भावी प्रधानमन्त्रीका रूपमा अगाडि बढाएका बालेन्द्र शाह बालेनजीलाई चितवनमा स्वागत गर्न चाहन्छु। हाम्रो चितवनमा स्वागत छ बालेनजी, हाम्रो चितवनमा स्वागत छ तपाईँलाई। निलो क्रान्तिको उद्गम स्थल चितवनमा स्वागत छ तपाईँलाई। चेपाङ जातिहरूले पहिचान खोज्दै, अस्तित्व खोज्दै सङ्घर्ष गरिरहेको, बोटे समुदायले माया गरेको, विभिन्न थारू समुदायले आशा र भरोसामा हेरिरहेको यो चितवनमा स्वागत छ तपाईँलाई। मौरी पालक किसानहरूले आफ्नो महमा आत्मनिर्भर हुन सक्छौँ, हाम्रो महलाई यही आउन सक्ने वातावरण बनाइदियोस् भनेर सङ्घर्ष गरिरहनुभएका सम्पूर्ण मौरी पालक मह किसानको तर्फबाट स्वागत छ चितवनमा। चितवनमा उत्पादन भएको केरालाई कम्तीमा पनि चितवनलाई आत्मनिर्भर बनाऊ। चितवनले उत्पादन गरेको केरा हुँदाहुँदै हामीलाई बाहिरको केरा चाहिँदैन। सम्पूर्ण केरा किसानको तर्फबाट चितवनमा स्वागत छ तपाईँलाई। हाम्रो देवघाट आदि प्रयाग भनेर चिनिन्छ। संसारकै ठुला भन्दा ठुला धर्मात्माहरूले एकपटक पाइलो टेक्नै पर्ने ठाउँ भनेर वैदिक सनातन धर्मावलम्बी हिन्दू धर्मावलम्बीले आस्थाको रूपमा हेरेको यो देवभूमि चितवन, यो देवघाटका तर्फबाट पनि स्वागत छ तपाईँलाई। अब म छोटो केही कुरा राख्छु, अब धेरै बोल्ने समय गइसकेको छ। अब भोट हाल्ने दिन नजिक आएको हुनाले अब जे गरिन्छ मतपत्रमा गरिन्छ, 21 गते गरिन्छ। सबभन्दा पहिला यसपटक म चितवनमा आफ्नो निर्वाचन क्षेत्रमा धेरै जान पाएको छैन। आफ्नो निर्वाचन क्षेत्रमा धेरै जान नपाएको हुनाले मेरो तर्फबाट भोट माग्दिन तपाईँ जानुपर्ने हुन्छ। म देशभरिका घन्टी वाहकलाई जिताउन दौडिएको छु है। नपुगेको ठाउँमा यो आएन, यसपटक त भोट नदिने कि क्या हो नभन्नु होला। यसपटक नयाँ रेकर्ड राख्नुपर्छ भनेको छ। यसपटक त देश जागेको छ, त्यसैले चितवनले अर्को नयाँ रेकर्ड राख्छ होला। घर नपुगेका घरहरूमा आफ्नो निर्वाचन क्षेत्रबाट यहीँबाट भोट मागे है। दुई मलाई मात्र होइन, समानुपातिक उम्मेद्वार सहितलाई दुवै ठाउँमा घन्टी चुनाव चिन्हमा भोट हालिदिनुहोस् है यसपटक घन्टीमा। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो 21 गते धेरै महत्त्वपूर्ण हो र सायद अब चुनाव भाषण गर्ने चुनावी सभाहरू हुने छैनन्, कम मात्र सभाहरू बाँकी छन्। म आज यही चितवनबाट भन्न चाहन्छु, इतिहासले मागेको कुरा नेतृत्वले दिन सकेन भने त्यो देश असफल हुन्छ। हामी यस्तो मोडमा आइपुगेका छौँ कि अब हामीले असफल पार्ने हामीलाई छुट पनि छैन। म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, जो जहाँ राजनीतिक दलमा हुनुहुन्छ त्यो राजनीतिक दलको आस्था विश्वासलाई त्याग्नुपर्छ भनेकै छैन। मात्र घन्टीमा भोट यसपटक परिवर्तनका लागि, किनकि यति धेरै 30 वर्ष मुनिका सबभन्दा धेरै युवाहरू उम्मेदवार बनेर इतिहासमा यसरी पहिला कहिले पनि आएका थिएनन्, यसपटक आएका छन्। युवाको पार्टी पनि रास्वपा, महिलाको पार्टी पनि रास्वपा, जेनजीको पार्टी पनि रास्वपा, जनजातिको पार्टी पनि रास्वपा, थारूको पार्टी पनि रास्वपा, शहीदको पार्टी पनि रास्वपा, घाइतेहरूको पार्टी पनि रास्वपा, डाक्टर इन्जिनियर भएभरका पेसाकर्मी सबैको रास्वपा, सबैजना इतिहासमा पहिलो पटक घन्टीमा गोलबद्ध भएका कारणले दुईटै छाप घन्टीमा, प्रत्यक्षमा पनि समानुपातिकमा पनि। अब मलाई धेरै नबोल, अलि तिखो नबोल भन्छन्, चर्को नबोल पनि भन्छन्।
अलिक गाली गलोज नगर पनि भन्छन्। म परे रवि लामिछाने, अलिअलि नघोची हुँदैन। मलाई टुच्च टुच्च नघोच्दिए त म पनि चुप लाग्थेँ नि, ठाउँ ठाउँबाट घोचिरहन्छन्, दिइरहनुपर्छ नि। एउटा कुरा भन्नै पर्नेछ, म माथि प्रमाण छ भनिएको आज 658 दिन भएछ। 658 दिन भएछ प्रमाण छ भनेर भनिएको, चाहिएन प्रमाण भइगयो। र मलाई अन्तिम इच्छा सोधिएको पनि धेरै दिन भएको छ। तेरो अन्तिम इच्छा के हो भनेर बुट बजार्दै मेरो बेडरुमभित्र छिरेर मलाई सोधिएको पनि तपाईहरुलाई सम्झना छ होला। मैले त्यसको जवाफ दिएको थिएन। आज म चितवनबाट भन्न चाहन्छु, मेरो अन्तिम इच्छा के हो 21 गते मतपत्रमा देखाइदिनु होला। हाम्रो अन्तिम इच्छा के हो 21 गते मतपत्रमा देखाइदिनु होला। म सबैलाई यहाँबाट सन्देश दिन चाहन्छु, सम्पूर्ण जुन घटनाले आज देश यो परिस्थितिमा आयो, त्यो दुःखद घटनालाई यसको सुखद गन्तव्यमा हामीले लिएर जानुपर्नेछ। हामीसँग कोही त्रसित हुनु पर्दैन। हामी मुलुकलाई समुन्नतिको बाटोमा लिएर जान्छौँ। सुशासनको नयाँ रेकर्ड र मानक हामी तयार गर्छौँ। अन्तर्राष्ट्रिय सम्बन्धलाई नयाँ उचाइमा लिएर जान्छौँ। अन्तर्राष्ट्रिय सम्बन्ध र साझेदारहरूलाई हामी मागी खाने भाँडो होइन, हामी गरी खाने अवस्था सिर्जना गर्छौँ। म फेरि पनि भन्न चाहन्छु, यो देश मागेर धनी हुने होइन, गरेर काम गरेर धनी हुने देश हो। हामी मागेर देश बनाउने देश होइनौँ। यो मागी खाने देश होइन, यो गरी खाने देश हो। हामी यसपटक गरी खाने देश बनाउन आएका छौँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँ भ्रम पनि छर्न खोजिएको छ कसैलाई, देश जलाउनेहरू भनेर हामी सम्बद्ध कतिपय मान्छेहरूलाई आरोप पनि लाग्ने गरेको छ। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, हो पहिला स्कुलको ड्रेसमा आएका कलिला बालबालिकाको छाती र टाउकोमा ताकी ताकी गोली हानियो, त्यसपछि मात्र संरचना जलेका हुन्। जल्नु हुँदैन थियो, गलत भयो, तर गोली ठोक्न हुँदैन थियो, मान्छे मार्न हुँदैन थियो, त्यहीँबाट बिग्रिएको हो। आजसम्म पनि सिंहदरबार कसले जलायो भन्छन्। सिंहदरबार त्यसैले जलायो जसले सिंहदरबारलाई भ्रष्टाचारको अखडा बनायो, बालबालिकाहरूलाई गोली ठोक्यो, त्यसैले जलाएको सिंहदरबार। त्यो सिंहदरबारमा भ्रष्टाचारको अखडा हुन्न थियो भने बालबालिकाहरू स्कुल ड्रेसमा आन्दोलन गर्न, सुशासन माग्न जाँदैनथे, नेपोकेटको नारा लिएर जाँदैनथे। तिमीले व्यथिति बनायौ, उनीहरू नारा लगाउन गए। त्यसकारणले सिंहदरबार जलाउने र बालबालिकालाई गोली ठोक्ने एउटै समूह हो, एउटै मानिसहरू हुन्, एउटै जात छ उनीहरूको, अरू कोही पनि होइन। तर बन्छ, हामी बनाउँछौँ, बनाउँछौँ मात्र होइन, हामी बदल्छौँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब परिवर्तनको सङ्घारमा आइसकेपछि तपाईँहरूले मन दह्रो पार्नुपर्छ। म अन्त्यमा तपाईँहरूलाई केही कुरा बताउन चाहन्छु। यतिखेर पार्टीप्रति निष्ठा देखाउने बेला होइन। मेरो बाउको पार्टी, मेरो बाजेको पार्टी कहीँ जाँदैन। बाउ बाजेको पार्टी 5 वर्ष त्यहीँ हुन्छ, कहीँ जान्न। खालि संसदमा मात्र कम गरिदिउँ भने हो, हामीले सकेसम्म निल बनाइदिउँ भनेको मैले त भनेको थिएँ। यसपटक परिवर्तन गर्न सकिएन भने इतिहासमा यस्तो अवसर सधैँ आउँदैन। यो अवसरलाई सदुपयोग गर्नै पर्छ, सबैले सदुपयोग गर्नुहोला। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा कैयौँ उम्मेदवारहरू अहिले आशा गरिरहनु भएको छ, म वा बालेनजी या हाम्रा कोही नेताहरू एकचोटि आइदिए मैले चुनाव जित्थेँ, एकचोटि टेकिदिए हुन्थ्यो, एकैचोटि आएर बोलिदिए हुन्थ्यो, उभिदिए हुन्थ्यो भनेर देशैभरिका कैयौँ उम्मेदवार साथीहरूले भन्नुभएको छ। म यहीँबाट, यही मञ्चबाट, चितवनबाट तपाईँलाई भन्न चाहन्छु, मतदाताको घर घरमा पुग्न तपाईँ जानुहोस्। देशका मतदाताहरू घन्टीमा छाप लगाउन तयार भएर बसेका छन्, चिन्ता नगर्नुहोस्, आफ्नो इमानमा अडिग रहनुहोस्, आफ्नो इमानमा अडिग रहनुहोस्, मतदाताहरू तयार भएर बसेका छन्। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म कुनै नातै नलिएर चितवन आएको थिएँ। अन्याय परेका बेलामा साथ दिएको एउटा नाता बोकेर चितवन आएको यो मान्छेलाई तपाईँले देखाउनु भएको यो आशा र भरोसाका लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। चितवनले परिवर्तनको बिगुल फुकेको थियो, घन्टी बजाएको थियो, अब यसलाई टुङ्गोमा पनि चितवनले पुर्याउनेछ। म तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो विश्वास, यो माया, यो सद्भाव, यो उपहारका लागि धेरै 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 धन्यवाद दिन चाहन्छु। म सँगसँगै मेरो निर्वाचन क्षेत्र भएका हुनाले सँगसँगै डाक्टर मनोहर प्रधान, प्रभा ढकाल, समिना मिया पनि समानुपातिकमा उम्मेदवारका रूपमा आउनुभएको छ। उहाँहरूलाई पनि अत्यधिक मत दिएर यहाँहरूले विजयी गराउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र सुपर लास्टमा जाँदा जाँदै यति भन्छु कि कतिपय ठाउँमा मैले भनेको सुनेको थिएँ कि एउटा भोट चाहिँ यता यसो हालिदिउँ, हामी त गर्वदेखिको फलानु पार्टीको, योदेखिको फलानु पार्टीको भनेर भन्नुभएको छ। म छातीमा हात राखेर भन्छु, तपाईँलाई अहिले पनि पुराना राजनीतिक दलले परिवर्तन गर्छन् भन्ने विश्वास छ भने सबै भोट तिनलाई दिनुहोस्, हामीलाई चाहिँदैन, सबै दिनुहोस्। होइन भने 5 वर्षलाई हामीले मौका मागेका हौँ, 5 वर्ष स्थायी सरकार देखाएर थिति बसाल्छौँ, देशलाई विकास, समृद्धि, विकास निर्माणको बाटोमा अगाडि लिएर जान्छौँ, नागरिकले महसुस हुने गरी नागरिकको सेवक भएर काम गर्छौँ। गर्न सकेनौँ भने तपाईँकै पार्टी जिन्दाबाद, तपाईँकै नेता जिन्दाबाद, तपाईँको पार्टीको झन्डा मैलो भएको छ भने अर्को सिलाएर हामी दिउँला, तपाईँको नेताको फोटो सिरानीमा हामी पनि राखौँला। 5 वर्षपछिलाई अहिलेलाई अर्को कुनै पार्टी र अर्को कुनै चुनाव चिन्हले एक सिट जित्नु हुँदैन, सबैतिर रास्वपा, यता पनि रास्वपा, उता पनि रास्वपा। यो उहाँहरूप्रतिको अवमूल्यन होइन, मैले उहाँहरूलाई कटाक्ष गरेको होइन, उहाँहरूलाई सम्मान गरेको, किनकि इतिहासको त्यो कालखण्डमा देशमा परिवर्तन ल्याउनुको निमित्त पुराना राजनीतिक दल र नेताहरूले ठुलो त्याग र तपस्या गरेका छन्। त्यही त्याग स्वरूप उहाँहरूलाई सम्मानित प्रतिपक्ष, सडकको प्रतिपक्ष अहिले बनाउनु पर्नेछ। एक पटक हामीले मौका पाउनु पर्नेछ। म यति भन्न चाहन्छु। हस्, यहाँहरूको भव्य उपस्थितिका लागि धेरै धेरै धन्यवाद। चितवनले देखाएको यो माया निरन्तर रहिरहोस्। चितवन जिल्ला घन्टी किल्ला। हस्, यहाँसँगै प्रत्यक्ष लडेका चितवनका साथीहरूको पनि मैले भनिहाल्नुपर्छ। हरि ढकालजी हुनुहुन्छ यहाँ, सदनमा किसानको लागि सबैभन्दा चर्को आवाज उठाएको, बोल्दा बोल्दै माइक काटिएको हरि ढकाल। सोभिता गौतम हुनुहुन्छ, सोभिता गौतम 3 नम्बरमा, चितवन 3 मा हुनुहुन्छ। अघिल्लो पटक 2 नम्बरमा जसरी मतदान भएको थियो, 1 र 3 मा पनि त्यसै गरी मतदान हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र चितवनको तर्फबाट झापा 5 का हाम्रा उम्मेदवारका लागि अग्रिम बधाई यहीँबाट दिन चाहन्छु। र एकपटक चितवनमा तपाईलाई साक्षी राखेर आउनेवाला दिनको परिकल्पना गर्दै बालेनजीसँग झ्याप्पै अङ्गालो हाल्छु, तपाईँले झ्याप्पै घन्टीमा भोट हाल्नुहोला।